जय शम्भु। आज पनि म तपाईहरु सामु सेयर बजारसँग सम्बन्धी एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा हामी सेयर बजारमा खेलाडी अथवा अपरेटर अथवा ठुलो लगानीकर्ताहरू भनिन्छ, उनीहरूले सेयरको मूल्यमा कसरी म्यानिपुलेट गर्न सक्छन् अथवा सेयरको मूल्यलाई कसरी तलमाथि गराउन सक्छन् भन्ने विषयमा कुरा गर्नेछौँ। खास गरी भन्ने हो भने हामी यो भिडियोमा सेयर बजारको कालो सच अथवा डार्क साइड अफ स्टक मार्केटको कुरा गर्नेछौँ। स्टक मार्केटको डार्क साइडको कुरा गर्ने हो भने सुरुमा हामी तपाईहरुले चिन्ने जो सेयर बजारको लगानीकर्ताहरू हो उनीहरूको बारेमा कुरा गर्यौँ। तपाईहरुले ज्यादातर को लगानीकर्तालाई चिन्नुहुन्छ? कोही ठुलो लगानीकर्ता भनेर आउँछन् हैन, कोही युट्युबर भनेर आउँछन्, कोही टिकटकमा टिकटकर भनेर आउँछन्, अथवा कोही तपाईहरुले फेसबुकमा पोस्टहरू देख्नुहुन्छ, अथवा कोही क्लब हाउसमा आएर बोल्छन् जो चाहिँ ठुलो लगानीकर्ता अथवा टेक्निकल एनालाइसिस अथवा फन्डामेन्टल एनालाइसिसको विशेषज्ञ भनेर चिन्नुहुन्छ नि। त्यो मान्छेहरू सबैजना इमान्दार हुन्छन् भन्ने छैन। अब को को इमान्दार हो, को को इमान्दार होइन छुट्याउन गाह्रो पर्छ। तिनीहरू सबै मान्छेको आफ्नो स्टक छ र उनीहरूले चाहने के हो? उनीहरूले चाहने पनि आफ्नो स्टकमा नाफा होस्। तपाईहरुले सुन्नुभयो होला फलानो स्टक चाहिँ डबल हुन्छ भनेर हैन, त्यो दिनदेखि नै त्यो स्टक घटिरहेको छ, अथवा फलानो नराम्रो स्टकलाई पनि यो राम्रो स्टक हो, राम्रो स्टक हो भनेर किन्न लाउँछन् र राम्रो स्टक पनि यो चाहिँ नकिन्नु भनेको तपाईहरुले क्लब हाउसमा सुन्नु भएको छ, युट्युबमा सुन्नु भएको छ, तपाईहरु अलिअलि एनालाइज गर्न जान्नुहुन्छ भने। र स्टक मार्केटमा तपाईले कसैको पनि कुरा सुन्ने होइन। अब हेर्नु, लगभग मैले पनि त सेयर बजारमा लगानी गरेको छु भने मैले भिडियोमा मेरो नाफाको बारेमा त सोच्नु पर्यो नि, र तपाईले लगानी गर्नुभएको छ भने तपाईले तपाईको नाफाको बारेमा सोच्ने हो। अब हेर्नु, मैले लगानी गरेको र तपाईले लगानी गरेको स्टक भिन्दै छ, सेक्टर भिन्दै छ। त्यो हिसाबले कुरा गर्दाखेरि मैले दिएको सल्लाह तपाईहरुको लागि बेस्ट हुँदैन, किनभने तपाईको सेक्टर भिन्दै छ, तपाईको स्टक भिन्दै छ, तपाईको स्टकले गर्ने बिजनेस भिन्दै छ। त्यो भएको आधारमा र मैले स्टक कुनै राम्रो छ अथवा नराम्रो छ भनेको आधारमा होइन, अथवा अरू कसैले जो पनि छ, मैले अघि भने टिकटकमा आउने अथवा फेसबुकमा आउने, युट्युबमा आउने होइन, क्लब हाउसमा आउने यो मान्छेहरू भनेको सबै ज्यादातर ठुलो लगानीकर्ता, खेलाडी अथवा को को हुन्, हामीले म्यानुपुलेसन गर्ने मान्छे भन्छौँ नि, ज्यादातर यही हुन्। र तपाईहरु यिनीहरूकै भरोसामा किन्नु भएको छ भने तपाईहरुले गलत गर्दै हुनुहुन्छ, कुनै न कुनै टाइममा तपाईहरु फस्ने चान्स हुन्छ। अब यो मध्ये म पनि एउटा त्यस्तै मान्छे हो, मैले भनेको किन पत्याउने? त्यो भएको कारणले तपाईहरुले मैले भनेको पनि पत्याउनु पर्छ भन्ने छैन। मलाई चाहिँ कस्तो फिल लाग्ने हो भने लगभग म एउटा सामान्य लगानीकर्ताबाट एक डेढ लाखबाट स्टक मार्केटमा सुरु गरेको मान्छे होइन। स्टक मार्केटमा लगानी गर्नुभन्दा अगाडि मेरो केही पनि लगानी नै थिएन, तपाईँले एक डेढ लाखबाट सुरु गरेको र त्यो आधारमा जति छ तपाईँहरूले युट्युबमा हेर्नुहुन्छ होइन, सेयर बजारबाट कमाएको हो युट्युबमा हेर्नुहुन्छ, लगभग जुन तपाईँहरूले मलाई विश्वास गर्नुहुन्छ ज्यादातर मैले स्टक मार्केट भन्दा नि क्लास ग्रुपहरू के के चलाइरहेको छु होइन, त्यो सबैबाट राम्रै भइरहेछ र केही पनि लगभग सबै कुरो त्यागेर हिँडिसकेको मान्छे अब यहाँसम्म पुगेको छ। तपाईँहरू सबैले चिन्नु भएको छ, कतिले माया गर्नुहुन्छ भने आफूले देखेको साँचो कुरो चाहिँ भनिदिउँ भन्ने हिसाबले भिडियो बनाउने हो र अहिलेसम्म सबै भिडियोहरू चाहिँ त्यही उद्देश्यले बनाइरहेको छु। र यहाँ पनि मैले स्टक मार्केटमा हुने यस्तो धेरै चलखेलहरूको बारेमा आजको भिडियोमा कुरा गर्न जाँदैछु। तपाईहरुले भिडियो पुरै हेर्नुहोला र तपाईहरुले को मान्छेलाई विश्वास नगर्ने, को मान्छेलाई विश्वास गर्ने, यो चाहिँ तपाईहरु आफैले छुट्याउनु पर्ने कुरा हो। मैले के भन्दिनँ भने म चाहिँ विश्वास गर्न लायक छु भनेर अथवा मैले भनेको कुरो मिल्छ, मैले गरेको एनालाइसिस सही हुन्छ भनेर मैले कहिले पनि भनेको छैन। तपाईहरु कोही कोहीले मैले गरेको एनालाइसिस मिल्दैन अथवा मैले गलत कुरो इन्फर्मेसन दिन्छु भन्नुहुन्छ भने पनि म त्यो पनि स्वीकार गर्न तयार छु, किनभने लगभग मेरो एनालाइसिस मिल्ने भएको भए मैले यो वर्षमा धेरै पैसा कमाइसकेको हुन्थेँ, जति अहिले कमाएको छु योभन्दा धेरै कमाउनु पर्ने, धेरै ठुलो लगानीकर्ता हुनुपर्ने अथवा संसारकै सबभन्दा धनी मान्छे म हुनुपर्ने। त्यो हिसाबले मैले स्टक मार्केटलाई टाइमिङ गर्ने, मैले भनेको कुरो मिलाउने भन्ने कुरोतर्फ चाहिँ म कहिले पनि गएको छुइनँ। आफूलाई जे लाग्छ होइन, आफूले जे देखेको छु त्यो कुराहरू मात्र सत्य भन्ने कुरो चाहिँ मेरो आफ्नो एउटा थ्योरी हो र त्यो अनुसार काम गरिरहेको छु। तपाईँहरू सबैलाई चित्त नबुझ्न सक्छ होइन, अथवा कम्ती नि मेरो कुरा सुन्ने सबैलाई यो कुरो चित्त बुझ्छ भन्ने चाहिँ हुँदैन र त्यो हिसाबले तपाईँहरू आफूलाई कोहीलाई चित्त बुझ्दैन भने तपाईँहरूले च्यानल अनसब्सक्राइब गर्न अथवा मेरो भिडियो नहेर्न सक्नुहुन्छ होइन। तर मैले आफ्नो कुराहरू भन्न छोड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन, कोही कोहीलाई चित्त बुझ्दैन भनेर। त्यो आधारमा तपाईहरुले जो मान्छेलाई विश्वास गरिरहनु भएको छ स्टक मार्केटमा, जुन क्लब हाउस, युट्युब, फेसबुक जतासुकै होस्, त्यो मान्छेहरू पनि सबै आफ्नो स्वार्थको लागि आछन्। म पनि यो भिडियो बनाउन केही न केही मेरो स्वार्थ होला, सब्सक्राइबर बढ्ने होला अथवा युट्युबबाट पैसा आउने होला, त्यो हिसाबले अथवा मेरो स्टकै बढाउन हुनसक्छ होइन। त्यो हिसाबले तपाईँहरू आफूले नसिकिकन कसैको भरोसामा पनि स्टक मार्केटमा लगानी गर्नुहुन्न। तपाईँको सम्पत्तिको मामलामा होइन, पैसाको मामलामा दाजुभाइको त तपाईँको कुरो मिल्दैन भने यहाँ त तपाईँहरू नचिनेको मान्छेको भरोसामा युट्युब, फेसबुक, क्लब हाउसमा सुनेर लगानी गर्दै हुनुहुन्छ भने तपाईँहरूको सबभन्दा ठुलो गल्ती त्यो हुनसक्छ। त्यो भएको कारणले तपाईँहरू आफै सिक्न सक्नुहुन्छ। तपाईँहरूले सिक्नको लागि युट्युबमा धेरै कन्टेन्ट छ होइन, अथवा कोहीसँग क्लास लिन सक्नुहुन्छ अथवा आफैले रिसर्च गर्न सक्नुहुन्छ, किताबहरू किनेर पढ्न सक्नुहुन्छ। अरूको कुरा सुन्ने भन्दा पनि तपाईँहरूले सिक्नमा चाहिँ ध्यान दिनुहोस् भनेर भन्न चाहन्छु।
स्टक मार्केटको डार्क साइडको हामी कुरा गर्दैछौँ भने दोस्रो कुरामा जाउँ, गुड न्युज र ब्याड न्युज। तपाईहरु मार्केटमा अथवा स्टक मार्केट सम्बन्धी यो गुड न्युज छ, यो ब्याड न्युज छ अथवा मार्केट बढ्न के राम्रो न्युज छ र के नराम्रो न्युज छ र भनेर हेरिरहनु भएको छ। यो गुड न्युज र ब्याड न्युज चाहिँ जहिले पनि मार्केटमा त्यही हुँदैन। तपाईहरु सामु यस्तो समाचार चाहिँ कोही मान्छेले आफ्नो स्वार्थको लागि पठाइरहेको हुनसक्छ। जस्तै मानौँ म चाहिँ एउटा ठुलो लगानीकर्ता हो अरे, मैले मनै माने, अरूलाई किन मान्नु होइन, लगभग म ठुलो लगानीकर्ता हो, मलाई कुनै पनि कम्पनीको सेयरमा चाहिँ अझै 5 लाख किता उठाउनु छ। अब मैले के गर्न सक्छु? 5 लाख मैले किता उठाउँ भने त मार्केटको मूल्य बढेर गइहाल्छ। अब मैले मानौँ आजको दिनमा चाहिँ एउटा त्यस्तो न्युज फैलाइदिएँ, लगभग मलाई एसआरबिएलको उठाउनु छ अरे, यो इक्जाम्पल एसआरबिएललाई मैले केही राम्रो नराम्रो भन्न खोजेको होइन, मलाई एसआरबिएलको 5 लाख किता उठाउनु छ भने मैले के भन्न सक्छु? एसआरबिएलमा चाहिँ म्यानेजमेन्ट र सञ्चालकको झगडा परेको छ, यसको फ्युचर पनि राम्रो छैन होइन, यसको एनपिएल धेरै बढ्नेवाला छ, यसले धेरै बोनस दिँदैन, यस्तो टाइपको कुनै पनि न्युज मैले तपाईँहरूलाई पत्रिकामा छपाइदिन सक्छु, अनलाइनमा छपाइदिन सक्छु र त्यसको स्रोत के हुन्छ? विशेष सूत्रबाट आएको छ। अब मानौँ आम लगानीकर्ता जसले चाहिँ न्युज हेरेर सेयर किन्नुहुन्छ, उहाँहरूको एसआरबिएल छ, उहाँलाई लाग्छ ओहो न्युजमा अनलाइनमा आयो, यसमा त नराम्रो समाचार आएछ, त राम्रो हुनेवाला छैन रे, यसको फ्युचर राम्रो छैन रे भनेर उहाँहरूले त्यो सेयर बेच्न लाग्छन्। अब त्यही बेच्ने बेलामा उहाँहरूले घटाएर पनि बेच्छन् नराम्रो न्युज आएपछि। अब मेरो 5 लाख किता सेयर किन्ने मौका त्यही हुन्छ। अनि 2 दिनपछि अर्को न्युज के आउँछ? त्यो न्युज चाहिँ फेक हो, त्यसमा चाहिँ हाम्रो केही पनि कुरो बिग्रिएको छैन, हाम्रो सञ्चालक समिति र कर्मचारीको रिलेसन राम्रो छ होइन, एनपिएल पनि बढेको छैन। 2 दिनपछि त्यो आउँछ, 2 दिन बिचमा मैले उठाइसकेको हुन्छु। त्यसरी जहिले पनि सेयर बजारमा खराब न्युज आइरहेको छ भने तपाईहरुले त्यो न्युजलाई विश्वास गर्ने होइन, तपाईहरुले आफ्नो कम्पनी, आफ्नो कम्पनीको बिजनेसलाई विश्वास गर्ने हो। कतिपय मान्छेले खराब न्युज दिएर स्टक उठाउने काम पनि गरिरहेको हुन्छन्। यो चाहिँ नेपालको मार्केटमा पनि भएको मलाई थाहा छ, भारतको मार्केटमा भएको थाहा छ होइन, तपाईहरुलाई जहाँ पनि यस्तो हुन्छ। त्यसै गरी तपाईहरुले यो गुड न्युजलाई चाहिँ स्टक बेच्नमा प्रयोग गरेको सुन्नुभयो होला। जस्तै नबिलके होइन, जुन जबसम्म चाहिँ बोनस घोषणा भएको थिएन त्यो बेलासम्म चाहिँ मार्केट बढ्दै बढ्दै गयो, जुन दिन बोनस घोषणा भयो त्यो बेलादेखि मार्केट घट्न लागेको छ। राइट घोषणा हुँदा पनि त्यस्तो भएको छ। अथवा कतिपय गुड न्युज आएको बेलामा चाहिँ ठुलो लगानीकर्ताहरूले सेयर बेचेर निस्केको तपाईहरुले देख्न सक्नुहुन्छ। तपाईहरु चाहिँ गुड न्युज आयो, राम्रो न्युज आयो, यसको राम्रो रिपोर्ट आयो भनेर किन्नुहुन्छ, त्यही बेलामा ठुलो लगानीकर्ताहरूले बेचेर निस्किन्छन्। तपाईँले एमएफआइएलको हेर्न सक्नुहुन्थ्यो, कुनै बेला एकदम राम्रो रिपोर्ट आएको थियो, त्यही रिपोर्ट आएको दिनदेखि 3 महिनासम्म 2 महिनासम्म मार्केट घटेर आयो। तपाईँ अर्को इक्जाम्पल आरएमडिसीमा हेर्न सक्नुहुन्छ, त्यसको 100 भन्दा माथि कतिको इपिएस आएको थियो एकचोटि। अब त्यही इपिएस आएको बेलामा चाहिँ ठुलो लगानीकर्ताहरू जसलाई त्यो न्युज अगाडि थाहा थियो उनीहरूले किनिसकेका थिए, तपाईँहरू 100को इपिएस आयो भनेर किन्नुभयो, त्यहाँ बेचिदिए। अहिले त्यसपछि न त्यसको त्यति इपिएस आयो न त्यो राम्रो कम्पनी छ, त्यति 100को इपिएसले पनि कम्पनी त छैन। यसरी तपाईँहरूले कहिलेकाहीँ कुनै कम्पनीको राम्रो क्वार्टरली रिपोर्ट आयो अथवा कुनै कम्पनीले राम्रो बोनस अथवा डिभिडेन्ड दियो अथवा कुनै कम्पनीले राम्रो राइट दियो, जस्तै तपाईँले एनएलआइसीमा पनि हेर्न सक्नुहुन्छ 50% बोनस र डिभिडेन्ड गरेर घोषणा गर्यो, जबदेखि त्यो घोषणा गरेर दियो त्यहाँदेखि त्यसको मूल्य हेर्नु। अब मान्छेलाई के लाग्छ, 50% बोनस दिनु त राम्रो कम्पनी होला, तर नाफा घट्दै गइरहेछ, बिजनेस घट्दै गइरहेछ, 50% बोनस अर्को साल के गरिदिन सक्थ्यो, अर्को साल 14 दियो, आउने सालमा त्यति पनि दिन्छ दिँदैन टुङ्गो छैन। त्यो भएको कारणले यो गुड न्युज आयो भने पनि तपाईँहरूलाई टोपी लाउनको लागि भनिन्छ नि हाम्रो भाषामा, त्यो तपाईँहरूले गुड न्युज र ब्याड न्युज हेरेर किने होइन। कम्पनीमा बिजनेसमा एनालाइसिस गर्नुहोस्, कम्पनीको एनालाइसिस गर्नुहोस् होइन, ट्रेडर हो भने स्टप लस र टार्गेट राख्नुहोस् र न्युज मात्र तपाईँले सुनेको न्युज जहिले पनि सत्य हुन्छ भन्ने छैन, सत्य छ भने पनि त्यो न्युजको आधारमा ट्रेड गर्नु चाहिँ भएन, किनभने त्यो न्युज चाहिँ मान्छेले आफ्नो फाइदाको लागि आफ्नो प्रयोजनको लागि पनि दिएको हुनसक्छ, तपाईँमाथि पुर्याइएको हुनसक्छ। त्यो गुड न्युज र ब्याड न्युज भन्ने चाहिँ स्टक मार्केटमा त्यति रिलेभेन्ट हुँदैन। तपाईँको केही गुड न्युज आयो भने बढ्छ भने एक दिन बढ्छ, भोलिपल्ट घटेर आएको देखेछौँ, ब्याड न्युज आएर एक दिन घटेर भोलिपल्ट बढेर गएको देखेछौँ। त्यो भएर न्युजको चक्करमा कहिले पनि नपर्नुहोस्, कम्पनीको एनालाइसिस हेर्नुहोस्, कम्पनीको बिजनेस हेर्नुहोस् होइन, राम्रो सेयरमा लगानी गर्नुहोस्। तपाईँले 3-4 वर्षदेखि एउटा कम्पनीको ट्र्याक गरिरहनु भएको छ, 3-4 वर्ष लगानी गर्नुभएको छ, 3-4 वर्षमा सबै राम्रो थियो, आज एउटा खराब न्युज आयो भने त्यो कम्पनी नराम्रो हुँदैन। त्यो हिसाबमा तपाईँले यो न्युजको चक्करमा कहिले पनि नपर्नुहोला। हामी स्टक मार्केटको डार्क साइडको बारेमा कुरा गर्दैछौँ भने स्टक मार्केटमा लगानीकर्ताहरूलाई फसाउन अर्को के प्रयोग गरिन्छ भन्दा मान्छेको नाम, यसमा चाहिँ डमी नेम हुन्छ होइन, अथवा नेम लेन्डिङ भनिन्छ। यो चाहिँ कसरी प्रयोग गरिन्छ? मानौँ एकजना एकदम सफल लगानीकर्ता हो अरे, यसको पनि उदाहरणमा मै मानौँ, म चाहिँ एकदम सफल लगानीकर्ता हो अरे। अब मैले चाहिँ लगानी गरेको स्टकहरू बढ्ने चान्स हुन्छ, जस्तो तपाईँले भारतमा राकेश झुन्झुनवाला होइन, वारेन बफेट, अब तपाईँले यस्तो नामहरू जो सुन्नुभएको छ उनीहरूले लगानी गरेको स्टक चाहिँ बढेर जाने चान्स हुन्छ। र तपाईँहरूलाई के भनिदियो भने अब म एकदम सफल लगानीकर्ता हो मानौँ होइन, अब मैले यो स्टकमा चाहिँ एकदमै धेरै लगानी गरेको छु भन्यो भने तपाईँहरूलाई के लाग्न सक्छ, ओहो यो चाहिँ एकदम सफल लगानीकर्ता हो, यसले लगानी गरेको स्टक चाहिँ बढ्छ। त्यो सुनेपछि मान्छेले अरू मान्छे पनि त्यो स्टकमा लगानीकर्ता थुप्रिन्छन्। अथवा हाम्रो नेपालमा तपाईँहरू के सुन्नुहुन्छ, खेलाडी चाहिँ फलानु स्टकमा लागेका छन् रे, त्यो स्टक राम्रो नराम्रो केही थाहा छैन, खेलाडी लागेको छ भने एउटा खेलाडीको नाम प्रयोग गरिदिएको छ, कोही ठुलो लगानीकर्ता होला खेलाडी भनेको, अनि मान्छे त्यसमै अन्धधुन्दा लाग्छन्। र यसरी चाहिँ नाफा कमाउने कहिलेकाहीँ एक दुईचोटि नाफा कमाउन पोसिबल होला, यसरी यो डमी नेम, नेम लेन्डिङ यस्तो पछाडि लागेर चाहिँ हुँदैन। अर्को के गरिन्छ भने जस्तै तपाईँहरूलाई विदेशतिरको मार्केटमा यो ज्यादा देखिन्छ होइन, नेपालमा त मलाई अहिलेसम्म भएको केही सबुत छैन, तर हुन्छ भनेर चाहिँ मैले सुनेको छु। अघिको केसमा म तपाईँलाई एउटा अमेरिकाको एउटा इक्जाम्पल दिन चाहन्छु। अमेरिकामा जेम्स डच भन्ने एउटा सफल इन्भेस्टर छन्। एकचोटि अमेरिकामा लगभग 2 वर्ष अगाडि कुरो हो, मैले मार्केटको न्युजहरू ट्र्याक गरिरहेको हुन्थेँ होइन। उनले चाहिँ एउटा सानो कम्पनीमा लगानी गरेको भनेर त्यो न्युज आयो। लगभग त्यो न्युज आएपछि 2 दिनमै त्यो स्टक यति धेरै बढ्यो कि तपाईँको 2 दिनमै एकदमै धेरै बढिसक्यो त्यो स्टक। 2 दिनमा बढ्यो होइन, त्यसपछिको दिनहरूमा पनि त्यो स्टक चाहिँ बढ्दै गयो। 4-5 दिनपछि जो जेम्स डच भन्ने मान्छेको नाम प्रयोग गरेको थियो त्यो मान्छेले चाहिँ के भन्यो भने यो मैले लगानी गरेको होइन भन्यो। अनि त्यसपछि अर्को पत्रिकाले आर्टिकल लेखेको थियो, त्यो आर्टिकलमा चाहिँ के आयो, जेम्स डचले किनेको यो जेम्स डच चाहिँ त्यो सफल लगानीकर्ता जेम्स डच होइन, अर्को कोही असफल लगानीकर्ता, कोही नचिनेको अर्को मान्छे चाहिँ जेम्स डचले लगानी गरेको भन्ने न्युज आएपछि अब त्यो जो माथिले उनीहरूले लगानी गर्यो भनेर फलाने लगानी गर्यो भनेर किनेको थियो त्यो मान्छेहरू त डुबे होइन। त्यसपछि त्यो स्टक त्यस्तै ऱ्यापिड जसरी बढेको थियो त्यसरी नै घट्यो। यस्तो कारणले पनि तपाईँहरूले कोहीको पनि नामको आधारमा होइन अथवा खेलाडी लागेका छन् भनेर त्यस्तोको आधारमा पनि तपाईँहरूले किन्नु हुँदैन। र विदेशतिर चाहिँ यसरी ठुल्ठुलो सफल लगानीकर्ताहरूलाई स्टक किनाउनको लागि कम्पनीले नै पैसा दिन्छन्। जस्तै मानौँ राकेश झुन्झुनवालालाई के भन्न सक्छ भने एउटा सानो कम्पनीले तपाईँले चाहिँ मेरो कम्पनी 1% लगानी गरिदिनु, तपाईँले 1% लगानी गरेपछि मेरो कम्पनीको सेयर मूल्य बढेर गइहाल्छ होइन, सानो कम्पनी छ भने, अनि त्यसपछि तपाईँ बेचिदिनु, बरु त्यो 1% लगानी गर्ने पैसा पनि तपाईँलाई हामी नै दिन्छौँ, किनभने 2-4 करोड 8-10 करोड दिएर त्यो कम्पनीको पुरै क्यापिटल नै धेरै बढ्छ, मूल्य नै धेरै बढ्छ भने त त्यसरी यसरी गलत प्रवृत्तिको मान्छेहरू होइन, खास गरी हामीले जो इन्फ्लुएन्सर सुनिरहेको हुन्छौँ नि, इन्फ्लुएन्सर भन्छौँ जुन चाहिँ हामी टिकटकर, युट्युबर अथवा ठुलो लगानीकर्ता, त्यो मान्छेहरूले पनि सबै इमान्दार भन्ने त छैन नि। कतिपय ठुलो लगानीकर्ताहरू तपाईँले इलोन मस्कको पनि कतिपय त्यस्तो केसहरू सुन्नुभयो होला होइन, अरू सफल लगानीकर्ता तिनीहरूले पनि काहीँ न काहीँ, जस्तै हामीले अर्को हर्षद मेहताको केस सुन्यौँ, तिनीहरूले पनि काहीँ न काहीँ अनैतिक काम गरेर यसरी आफ्नो नामको फाइदा उठाएर पैसा लिइरहेको हुन सक्छन्, स्टकहरू बढाउनको लागि चलखेल गरिरहेको हुन सक्छन्। त्यो भएर तपाईँहरूले कोही पनि यस्तो डमी नेम होइन अथवा कोही पनि नामको पछाडि लागेर फलानु सफल इन्भेस्टर हो, फलानुले किनेपछि बढ्छ भनेर भन्दा पनि आफूले नै एनालाइसिस गरेर मात्र गर्नुपर्छ। यस्तो नामको पछाडि पनि लाग्नु हुँदैन। यस्तो नामको पछाडि लाग्दा पनि स्टक मार्केटमा धेरै मान्छेहरू, जस्तो तपाईँले हर्षद मेहताको त सिरिज हेर्नुभयो होला, हर्षद मेहताको नामको पछाडि लागेर त्यो बेला कति मान्छे डुबे, कति वर्ष भारतको मार्केट बुलिसै भएन। त्यो कारणले यस्तो केसहरू चाहिँ अरू पनि धेरै भएको छ। त्यो भएको हुनाले हामी थुप्रै केसहरू, त्यो मोदीको केस सुन्छौँ भारतमा होइन, अरू थुप्रै छ। त्यो हिसाबले तपाईँहरू यस्तो कुराहरूमा पनि बच्नुपर्ने हुन्छ। नेपालमा पनि अलिअलि अब एकदम ओपन सर्भिसमा त नेपालमा भएको छैन, तर काहीँ काहीँ भएको भन्ने सुनिन्छ, तपाईँहरूले पनि सुन्नुभयो होला यस्तो कुराहरू चाहिँ। यो भिडियोको अर्को विषय हो इनसाइडर इन्फर्मेसन। तपाईँहरू कतिजनाले चाहिँ इनसाइडर इन्फर्मेसन पायो भनेर सेयर किन्नु भयो होला क्या होइन, यसको चाहिँ यस्तो हुँदैछ अरे, अथवा राइट आउँदैछ अरे, अथवा राम्रो रिपोर्ट आउँदैछ अरे, इपिएस 100 भन्दा माथि पुग्दैछ अरे, अथवा यो कम्पनी चाहिँ 2100 पुग्दैछ अरे, यो कम्पनी चाहिँ 1000 भन्दा माथि जान्छ अरे। त्यस्तो इनसाइडर इन्फर्मेसन तपाईँको साथीहरूले दिएको हुन्छ, तपाईँको साथीभाइहरूले अथवा छिमेकी कोहीले दिएको होला, उहाँहरूले ढाँटेको होइन होला। तपाईँ मान्नु एउटा सानो लगानीकर्ता जसले 2-4 लाख अथवा 10-20 लाख लगानी गर्छ, त्यसलाई इन्फर्मेसन पाएको छ भने उसले पाएको होइन, उसलाई पुर्याइएको हो। त्योभन्दा अगाडि नै त्यो इनसाइडर इन्फर्मेसनको आधारमा अरूले धेरै किनेर बसिसकेको छन्। अब तपाईँहरूलाई त्यो इन्फर्मेसन पुर्याइएको छ, कतै कतैबाट पुर्याइएको छ, तपाईँलाई दिने मान्छेको गलत नियत नहोला, तर मान्नु न त्यस्तो इनसाइडर इन्फर्मेसन छ भने तपाईँलाई नै पहिला किन आउँथ्यो? पहिला त जो मान्छे त्यो कम्पनीमा लिङ्क छ, लाखौँ करोडौँको लगानी छ, अरबौँको लगानी छ, त्यो मान्छेहरूलाई नै आउँथ्यो। तपाईँहरूलाई आएको छ भने अब तपाईँहरूलाई यहाँ टोपी लाउने भनिन्छ नि, त्यो कार्यक्रम सुरु हुँदैछ, गरिन्छ त्यस्तै। त्यो न्युजहरू जब मार्केटमा जस्तो तपाईँले देख्नुभयो, अपरको देख्नुभयो, त्यो बेला 1000 पुगेको बेलामा राधीमा देख्नुभयो, त्यस्तो धेरै टोपी लाउने काम भयो होइन, एनजिपिएलमा भयो, यो इनसाइड इन्फर्मेसन छ भनिन्छ। त्यो इनसाइड इन्फर्मेसन चाहिँ आम पब्लिकमा सानो लगानीकर्तासँग पुग्ने बेलामा एकदम ढिलो भइसकेको हुन्छ। त्यही पनि मान्छेले चाहिँ ओहो मैले यस्तो इनसाइड इन्फर्मेसन पाएँ, यसको यति राइट आउँछ अरे, यति बोनस आउँछ अरे, अथवा त्यो विभिन्न टाइपको होइन, इपिएस 100 आउँछ अरे, यति मूल्य पुग्छ अरे, त्यो इनसाइड इन्फर्मेसन चाहिँ तपाईँलाई आयो भने तपाईँले भरोसा नगर्नु होला होइन। इनसाइड इन्फर्मेसन तपाईँसँग के गरी तपाईँको न कम्पनीमा पहुँच छ, न तपाईँ त्यति ठुलो लगानीकर्ता हो। त्यो इनसाइड इन्फर्मेसन त त्यस्तो मान्छेलाई सुरुमा आउँछ जसले चाहिँ धेरै पैसा दिन सक्छ, ठुलो लगानीकर्ता जसले चलखेल गर्न सक्छ, जसको कम्पनीको डाइरेक्टरहरूसँग पहुँच छ, त्यस्तो मान्छेलाई आउँछ। हामी सामान्य मान्छेलाई आएको इनसाइड इन्फर्मेसनमा चाहिँ हामीले भरोसा गर्नु हुँदैन। यसरी धेरैजना चाहिँ इनसाइड इन्फर्मेसन पाएँ भनेर किन्नुहुन्छ, यो चाहिँ पक्का बढ्छ भनेर, र त्यही सेयरमा चाहिँ लगभग आफूले ठुलो घाटा खानु परेको छ। यहाँनिर चाहिँ इनसाइड इन्फर्मेसन कोही पनि इनसाइडरले पाउँछ भने उसले केही ट्रेड गरेर केही कमाउन सक्यो होला, तर हामी आम लगानीकर्ता सामने चाहिँ त्यस्तो इनसाइडर इन्फर्मेसन भनेको त्यो सेयर डम्प गर्ने उद्देश्यले गरिन्छ। त्यो भएर तपाईँहरू चाहिँ यस्तो इनसाइडर इन्फर्मेसन पाएँ अथवा यसको चाँडै न्युज आयो मलाई यस्तो कुरो थाहा छ, त्यसको चक्करमा नपर्नु होला। त्यो कम्पनी नै राम्रो हुनुपर्छ, त्यसको फन्डामेन्टल राम्रो हुनुपर्छ, त्यसको बिजनेस राम्रो हुनुपर्छ र त्यो सेक्टरको अथवा त्यो कम्पनीको फ्युचर राम्रो हुनुपर्छ। त्यो भयो भने मात्र तपाईँहरूले लगानी गर्ने हो, होइन भने कि त टेक्निकल एनालाइसिस जान्नु पर्यो, प्राइसमा त्यस्तो मोमेन्टम देखिनु पर्यो। त्यो इनसाइड इन्फर्मेसन पाएँ भनेर लगानी गर्नुभयो भने चाहिँ तपाईँले पाइरहनु भएको छ भने तपाईँले पाएको होइन, तपाईँलाई पुर्याइएको हो। तपाईँहरूलाई पुर्याएपछि त्यो सेयर डम्प हुने चान्स हुन्छ, तपाईँभन्दा अगाडि धेरै मान्छेले त्यस्तो इन्फर्मेसन पाइसकेको हुन्छन्। त्यो भएर तपाईँहरू यदि आम लगानीकर्ता हुन्छ, सानो लगानीकर्ता हुन्छ भने तपाईँहरूले इनसाइडर इन्फर्मेसनमा लगानी गर्ने होइन, तपाईँहरूले लगानी गर्ने भनेको राम्रो कम्पनीमा हो। त्यसै गरी स्टक मार्केटमा हुने अर्को खेल भनेको पम्प एन्ड डम्प भनिन्छ नि। पम्प भनेको बढाउने, डम्प भनेको माथि पुगेपछि फ्यालिदिने। यसलाई चाहिँ कसरी गरिन्छ? मानौ कोही पनि एउटा लगानीकर्ताको समूह छ अथवा नेपालमा खेलाडीको समूह भन्छ, खेलाडीको समूहले एउटा स्टक हेर्छ जसको चाहिँ पेड अप क्यापिटल थोरै होस् होइन, जसलाई चाहिँ सजिलै बढाउन सकियोस्। अनि उनीहरूले मार्केट घटेको समय पारेर बिस्तारै अलिअलि गर्दै किन्दै जान्छन्। अनि उनीहरूले अलिक ठुलो क्वान्टिटी जम्मा गरिसकेपछि भोल्युमसहित एक दिन धेरै बढ्ने गरी किन्छन्। अब उनीहरू त ठुलो लगानीकर्ता हुन्, उनीहरूसँग त त्यो किन्ने पैसा छ। अब तपाईँहरू हेर्नुहुन्छ जब एक दिन दुई दिन बढ्छ त्यसपछि तपाईँले के देख्नुहुन्छ, त्यो प्राइस बढेको देख्नुहुन्छ। चार्टमा हेऱ्यो भने भोल्युम पनि बढिरहेछ, प्राइस पनि बढिरहेछ। अनि तपाईँले एक दुई दिन हेर्दा किन बढ्यो भनेर थाहा पाउने बेलासम्म तपाईँसँग यस्तो हल्ला आइसक्छ कि फलानु कम्पनी चाहिँ 1200 पुग्छ अरे, फलानु कम्पनी चाहिँ 2100 पुग्छ अरे। अनि तपाईँ हेर्नुहुन्छ दुई दिन हेर्नुभयो, तिन दिन हेर्नुभयो, हो त प्राइस पनि बढिरहेछ, भोल्युम पनि बढिरहेछ होइन, अब 2100 पुग्छ अरे भन्ने सुनेको छ, तपाईँहरूलाई अनि विश्वास लाग्छ। पहिलो दिन नलाग्ला, दोस्रो दिन अनि तेस्रो दिन चौथो दिन पुगेर अनि तपाईँलाई विश्वास लाग्छ। अनि त्यसरी पम्प गरेको कम्पनीमा तपाईँ इन्ट्री गर्नुहुन्छ, 2100 पुग्छ भन्ने सुनेको छ, हेर्दा बढी पनि रहेछ, अब मैले त विश्वास गरेर प्रवेश गर्नु पर्यो। तपाईँले त्यो विश्वास गरेर प्रवेश गरेपछि त्यो 2100 चाहिँ पुग्दैन। जो तपाईँले किन्नुहुन्छ अथवा तपाईँ हामी जस्तो सानो लगानीकर्ताले किन्छौँ, त्यसपछि उनीहरूले त्यो डम्प गरिदिन्छन् र त्यो घटेर तल आउँछ। लिमिटेड मान्छेको समूहले स्मल क्याप कम्पनीमा केही बढाइरहेछन् भने त्यस्तोलाई चाहिँ हामी पम्प एन्ड डम्प भन्छौँ। नेपालमा खेलाडीहरू लाग्नु भनेको त्यस्तै कम्पनीमा हो। त्यो भएर तपाईँहरूले सकेसम्म आफ्नो नलेजबाट सेयर किन्नुहुन्छ, आफ्नो एनालाइसिसबाट किन्नुहुन्छ भने सकेसम्म ठुलो कम्पनी जसको बोनस डिभिडेन्ड हिस्ट्री राम्रो छ, जसको पेड अप क्यापिटल धेरै छ, त्यस्तोमा प्रवेश गर्नुहोला, त्यस्तोमा लगानी गर्नुहोला। त्यो हो भने तपाईँको मानौँ नबिल जस्तो कम्पनी होइन, कसले बढाउन सक्छ, एक दुईजना मिलेर बढाउन सक्छन्, त्यो इम्पोसिबल जस्तै हुन्छ लगभग। कम्ती नि खेलाडीले त बढाउन सक्दैन, केही रियलमै साँच्चीकै केही राम्रो कुरा हुनु पर्यो। त्यो भएको कारणले तपाईँ सानो कम्पनीहरूमा चाहिँ त्यसरी होइन यति पुग्छ अरे उति पुग्छ अरे भन्दा चाहिँ हुनसक्छ कोहीले यस्तोमा कमाउनु पनि होला होइन, अब बढेको बेला त कमाइन्छ नै, तर धेरै जस्तो केसमा तपाईँलाई फाइदा हुनको लागि त्यो बढाइएको होइन नि, तपाईँलाई फाइदा गराउन त्यो पम्प गरेको हो। त्यहाँ फाइदा खाने मान्छे त अरू नै छन्, तपाईँले बेचेर पनि अझ बढेर जान सक्छ। जब त्यो मान्छेहरूले डम्प गर्छन् नि त्यसपछि नराम्रोसँग फसिन्छ। यसरी धेरैजना फस्ने साथीहरूको कुराहरू मैले सुनेको छु। त्यही भएर त्यसरी तपाईँको सानो क्यापिटलवाला कम्पनी जुनमा चाहिँ पम्प एन्ड डम्प गर्न सजिलो हुन्छ, जसमा त्यो चलखेल भइरहेको हुन्छ, तपाईँहरूले यतिसम्म पुग्छ अरे भन्ने टार्गेट सुनिनुहुन्छ, यस्तो स्टकमा नि फस्नु हुँदैन। तपाईँले कम्ती अनि फन्डामेन्टली राम्रो अथवा आफैले टेक्निकल एनालाइसिस गरेको स्टक जसको मार्केटमा हल्ला छैन, मार्केटमा न्युज छैन, त्यस्तो कम्पनी पनि बढेर जान्छ। अघिल्लो बुल मार्केटमा हेर्नु तपाईँको 4-5वटा भन्दा सबै कम्पनी बढेर गएको होइन, तपाईँले त्यही खेलाडी लागेको कम्पनी मात्र कमाउन सकिन्छ भने होइन। तपाईँले बरु कुनै टाइम अलिकति अरूले 20% कमायो 10% कमाएर खुसी हुन सक्नुहुन्छ, तर त्यसरी नराम्रोसँग फस्यो भने एनजिपिएलमा 1300मा फसे मान्छेहरू होइन, अब एनएलआइसीमा हेर्नु 3200मा फस्ने मान्छेहरू छन् होइन, यस्तो थुप्रै कम्पनीमा थुप्रै मान्छे फसेका छन् यो पम्प एन्ड डम्पको खेलमा। त्यो भएर तपाईँहरू चाहिँ त्यस्तोमा नपर्नु। यस्तो पम्प एन्ड डम्पवाला स्टक जुनमा प्राइस र भोल्युम बढेर गएको देखे पनि इन्डिकेटरले पनि राम्रो सिग्नल देखाएको हुन्छ बढेपछि, तर जुन मार्केटमा हल्ला छ र स्मल क्याप कम्पनी छ त्यस्तोमा पनि तपाईँहरू फस्नु हुँदैन। तपाईँहरू पनि यो पम्प एन्ड डम्पमा पर्ने चान्स हुन्छ, त्यसमा पनि तपाईँहरूले सजग हुनुपर्ने हुन्छ। सेयर बजारमा मैले अघि भनेको र योभन्दा अरू पनि धेरै यस्तो नराम्रो घटनाहरू भइरहेको हुन्छ, खेलाडीहरू लागिरहेको हुन्छन् होइन, अब इन्भेस्टर ठुलो इन्भेस्टरहरू जसले बजारलाई म्यानुपुलेसन गर्छन् यिनीहरू लागिसकिरहेको हुन्छन्। यिनीहरूलाई कन्ट्रोल गर्न नेपालमा सेवन छ होइन, अरू देशमा पनि निकाय छ। अब सबैलाई चाहिँ 100% कन्ट्रोल गर्न सकिँदैन। हेर्नु तपाईँको जस्तै देख्नुहुन्छ प्रहरी प्रशासन छ तैपनि चोरी हुन्छ, हत्या हुन्छ, प्रहरी प्रशासनले कुनै पनि देशमा चोरी हत्या जिरो बनाउन नसके जस्तै यो इनसाइडर ट्रेडिङ, इनसाइड इन्फर्मेसन, यो खेलाडीको चलखेल, यो रोक्न 100% रोक्न भनेको पोसिबल छैन। यदि हो भने त हत्या पनि 100% रोकिन्थ्यो नि त। त्यो भएर तपाईँहरूले यो 100% रोकिन्छ भन्ने चाहिँ होइन। अब सेभेनले आफ्नो ठाउँमा काम गरिरहेको छ, सेभेनले नराम्रो काम गरेको छ भन्ने पनि होइन, सेभेनले कतिपय राम्रो काम पनि गरिरहेछ होइन। अब कोही कोही कुराहरूमा विवाद छ, तैपनि सेभेन चाहिँ राम्रो काम गर्न आएको। हामीले कुनै पनि संस्थालाई जसले प्रशासनले नराम्रो काम गर्छ भनेर विश्वास गर्ने अथवा संयन्त्रमै विश्वास नगर्ने चाहिँ हामी लगानीकर्ताले गर्नु हुँदैन। हामीले सकेसम्म सेभेनलाई होइन, अब प्रशासनलाई यस्तो कुराहरूमा चाहिँ साथ दिने हो। र जो मान्छेले चाहिँ यस्तो नराम्रो गतिविधि गरिरहेछ तपाईँहरू मार्केटमा सुन्नुहुन्छ, त्यो मान्छेहरूलाई चाहिँ हामीले सपोर्ट गर्नु भएन। यो चाहिँ 100% रोकिनुपर्छ भन्ने हाम्रो मनसाय हो, तैपनि प्र्याक्टिकल्ली चाहिँ यस्तो 100% रोकिन पोसिबल छैन। कुनै पनि मार्केटमा, जस्तै अमेरिकामा पनि हुन्छ, भारतमा पनि हुन्छ होइन, कुनै पनि क्राइमलाई 100% रोक्न चाहिँ लगभग इम्पोसिबल नै छ। कम्ती नै अहिलेको दुनियाँमा कि त राम राज्यमा जानु पर्यो। त्यही भएर मैले तपाईँहरू सामु यो भिडियो बनाएको हो। तपाईँहरूले यो भिडियो हेरिसकेपछि तपाईँहरूले काहीँ त्यस्तो गतिविधि भइरहेको देख्नुभयो भने सेभेनमा रिपोर्ट गर्न सक्नुहुन्छ, अथवा नगरे पनि आफू चाहिँ त्यो स्टकमा जानु भएन नि त। मैले यहाँ के के सिम्टमहरू भनिदिएँ, यस्तो तरिकाको जुन स्टक चाहिँ म्यानुपुलेट भइरहेको छ यस्तो स्टकमा आफू जानुहुन्न। तपाईँहरूले यति सबै कुरा बुझिसकेपछि तपाईँहरू यस्तो खेलबाट चाहिँ बच्न सक्नुहुन्छ भन्ने उद्देश्यले मैले यो भिडियो बनाएको हो। तपाईँहरूलाई यो भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक गरिदिनु होला। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुन्छ। र तपाईँहरू आउँदो दिनमा मेरो युट्युब च्यानलमा कुन विषयमा भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरेर बताउनुहोला। यदि तपाईँहरूले टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिस सिक्नु भएको छैन भने तपाईँहरूले टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिस कोर्स चाहिँ मेरो युट्युब च्यानलको प्लेलिस्टबाट सिक्न सक्नुहुन्छ। त्यो प्लेलिस्ट चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु, मेरो युट्युब च्यानलको होम पेजमा पनि रहेको छ। यदि तपाईँहरू त्योभन्दा धेरै सिक्न चाहनुहुन्छ, प्रोफेसनल ट्रेडर बन्न चाहनुहुन्छ, मसँग अनलाइन र फिजिकल माध्यमबाट क्लास लिन चाहनुहुन्छ अथवा मेरो ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो मोबाइल नम्बर र फेसबुक पेजमा मलाई म्यासेज गरेर सम्पर्क गर्न सक्नुहुनेछ। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। पशुपतिनाथको कृपा बनिरहोस्। जय शम्भु, जय महाकाल, जय पशुपतिनाथ।